शब्दहरूको स्वर र भावनाको यो सागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। स्वर सागरमा हामी सानु शर्माद्वारा लिखित उपन्यास अर्थको 13औं भाग लिएर उपस्थित भएका छौँ। तर यो भाग सुरु गर्नुभन्दा पहिले अलिकति गुनासो हाम्रो तर्फबाट। आजसम्म यस च्यानलमा 80वटा भन्दा धेरै अडियोहरू अपलोड भइसकेका छन्। यसका लागि हामीले खर्च गरेको मेहनत, ऊर्जा र समयको तुलनामा लाइक र सब्सक्राइबरको वृद्धि देखिएको छैन। मेहनत अनुसारको परिणाम नदेखिएपछि त्यसप्रतिको उत्साह घट्नु स्वाभाविक नै हो। यदि तपाईहरू स्वर सागरमा अपलोड गरिएका अडियोहरू मन पराउनुहुन्छ, यिनलाई निरन्तर सुन्न चाहनुहुन्छ भने कृपया च्यानललाई लाइक र सब्सक्राइब गरेर हामीलाई प्रोत्साहन र साथ दिनुहोस्। तपाईहरूको समर्थन नै हाम्रो लागि ऊर्जा र प्रेरणाको स्रोत हो। हामी तपाईहरूको चाहना अनुसारको कथा, उपन्यास वाचन गरेर अपलोड गर्न तयार छौँ। कृपया आफ्नो सुझावहरू पनि हामीसँग सेयर गर्नुहोला। तपाईहरूले माया र साथ दिनुभयो भने स्वर सागरको यो यात्रालाई अझ सुन्दर बनाउन सकिन्छ। तपाईहरू हामीलाई साथ दिनुहोस्, हामी तपाईहरूलाई मनोरञ्जन दिन्छौँ। आउनुहोस्, हामी मिलेर यो यात्रालाई अघि बढाउँ। धन्यवाद। अब सुरु गरौँ अर्थको 13औं भाग। अप्रत्याशित रूपमा उसको मुखबाट निस्केको त्यो नाम सुनेर मेरो मुखमा भएको पानी सर्क्यो। म ग्लास टेबलमा राखेर छाती थामेर खोक्न थालेँ। हुन त त्यो नाम मेरा लागि अपरिचित थिएन। डाक्टर जयनजीको नाम देश विदेशमा प्रख्यात थियो। तर त्यति बेला आशीको मुखबाट त्यो नाम सुनेर किन किन मेरो पुरै शरीर झन्झनायो। एउटै नाम तर कति फरक व्यक्तित्व र बानी बेहोरा। कहाँ मेरो जयन हरेक कक्षा चोरचार गरेर तानतुन गरेर उक्लने, अनि कहाँ त्यो जयनजी त्यत्रो बुद्धिजीवी डाक्टर जसका लेक्चरहरूले औषधि विज्ञानको क्षेत्रमा देशमा मात्र होइन विदेशमा पनि तहल्का मच्याइरहन्थे। कहाँ मेरो जयन कोमल मधुरभाषी, अनि कहाँ त्यो खुस्कट। कहाँ बोलेर नथाक्ने मेरो जयन, अनि कहाँ एक एक अक्षर अड्कलेर बोल्ने त्यो डाक्टर। मलाई रानी खर्क हुँदाको त्यो क्षण याद आयो जब मैले उसलाई भनेथेँ, कति बोल्न सक्छौ जयन तिमी? मेरा बा मलाई सधैँ धेरै बोल्छे भनेर टोकस्नुहुन्छ, तर तिमी बोल्या सुनेर त यस्तो लाग्छ म त 7 जन्ममा पनि तिमीले बोले जति बोलेर सिद्ध्याउँदिन। बोलेर कहिले थाक्दैनौ है कि तिमी? तिमीसँग हुँदा मात्रै त हो नि, अरू बेला त कहाँ बोल्छु र म? मम्मी मलाई सधैँ घुसघुसे भनेर गाली गर्नुहुन्छ। तिमीसँग हुँदा चाहिँ मलाई के हुन्छ कुन्नी? अरू बेला सोच्न पनि नसकेको कुरा तिम्रो अगाडि सहजै भनिदिन सक्छु म। उसको स्वर निरीह सुनिएको थियो। जिया, कुनै दिन तिमीभन्दा टाढा भए भने त सायद बोल्नै बिर्सन्छु होला मैले। त्यस्तो पनि हुन्छ कि क्या हो? मैले उसको खिल्ली उडाउँदै हाँसेर भनेथेँ। के थाहा, ऊ मसँगसँगै हाँस्न सकेको थिएन। Jiya, are you all right? आशीको बोली सुनेर म झस्किएँ। ऊ मेरो पिठ्यौँ सुमसुम्याउँदै थिए। म ठिक छु, सम्हालिने कोसिस गर्दै मैले भने। त्यसो भए किन रुवा त? कहाँ रुवा छु म? जयनको याद कति बेला आँसु बनेर आँखाबाट छचल्किसकेछ मैले पत्तै पाइनँ। आशीका आँखामा हेर्नबाट बस्दै आँखाबाट झरेर गालामा गुल्टिएको आँसु पुस्दै मैले भने, पागल हो कि क्या हो म बिना काममा रुने? पानी सर्क्या देखिनस् कि क्या हो तैँले? एकैछिन त म डराएँ भाइ, उसले गम्भीर स्वरमा भने। बिना काममा किन डराकी त? साँच्चै भने तेरो अनुहारमा अचानकै एउटा विचित्र खालको भाव उदाएको थियो, मुटु हल्लाउने खालको। उसले आशंकित स्वरमा भने, त साँच्चै ठिक छस् नि होइन? आशी प्लिज, यसै त मेरो दिमाग ठेकानमा छैन, झन् तैँले नाना थरीका कुरा सुनाएर दिमाग घुमाइदिस्। किन, के भएर? उसले ध्यानपूर्वक मलाई हेरी र गएर आफ्नो कुर्सीमा बसी। मैले विषय परिवर्तन गर्ने उद्देश्यले उसलाई अतुलका बारेमा सविस्तार सबै कुरा सुनाएँ। सुनिसकेर उसले चिन्तित हुँदै सोधी, लौ न, त्यो बजिया अब सधैँ यहीँ बस्छ कि क्या हो?
अन्त कहाँ जान्छ त यति सम्पन्न दिदी भिनाजु यहाँ हुँदाहुँदै? त्यसमाथि अरू त कोही छँदा पनि छैनन् उसका। उसको परिवारको साइनोको नाउँमा बाबु बाजेको अलिअलि बचेखुचेको जग्गा जमिन नारायणघाटतिर छ क्यारे। अमेरिका फर्कने एउटा सम्भावना हो, तर अब त म त्यो पनि देख्दिनँ। यहाँ यत्रो सानको दिनचर्या बाँच्न, फुस्रो धाक धक्कु लगाउन छोडेर के जाला र त्यो यहाँबाट? मैले निश्वास फेरेँ। यहाँ अफिसमा त अतुलको रणाको छँदैछ, उता घरमा मनिषाले अर्कै नाटक सुरु गरेछे। के गरौँ के नगरौँ दिमागले काम गरिरहेछैन भने। अब के गरी फेरि मनिषाले? बिहे गर्छे रे। What? सुनेर तँलाई त यस्तो झट्का लागेको छ, अब सोच मलाई झन् कस्तो भयो होला। बौलाउन त बौलाइन त्यो, तेरो बिहे नहुँदै पढाइ नै नसकी उमेरै नपुगी कसरी बिहे गर्छे रे त्यसले? कोसँग गर्छे रे? कहाँ गर्छे रे? ऊ आक्रोशित सुनि। म के भनौँ, जहाँसम्म मेरो नहुँदै उसले बिहे गर्ने कुरा छ त्यो कुनै समस्या होइन। यदि मलाई कुरेर बसी भने उसको पनि कहिल्यै बिहे हुन सक्दैन। मैले उदास स्वरमा भने, किनकि मेरो हातमा बिहेको रेखा छैन। त्यसमाथि पहिल्यैदेखि यतिका जिम्मेवारी बोकेर बस्या म कसरी सक्छु अरू जिम्मेवारीको बोझ थप्न? समर्पण, साथ, सहभागिता र समय बिनाको सम्बन्धको कुनै औचित्य हुँदैन। अनि म पहिल्यैदेखि कृष्णकान्तको परिवारमा समर्पित भएर, विभाजित भएर सबैजनामा बाँडिया मान्छे। अब अरू कसैलाई दिनको लागि के छ र मसँग? त मेरो बिहेको कुरो छोड, उमेरको कुरा पनि के गर्नु र? मभन्दा केवल एकै वर्षले सानी त हो ऊ। यो उमेर बिहे गरेर घरजम गर्नलाई त्यति कम उमेर पनि त होइन। पढाइ पनि डिप्लोमा सकिहाली, यति पढ्नु पनि कम कुरा होइन। बाँकी उसलाई मन लागे बिहेपछि पनि पढ्न सकिहाल्छे। हुन त मैले पनि उसलाई मास्टर्ससम्म गरेर कतै काममा लागेर मात्रै बिहेको डिसिजन गरोस् भन्ने चाहन्थेँ, तर मैले चाहेर केही नहुने रहेछ। मैले नचाहँदा नचाहँदै मेरो स्वर खिन्न भयो। जहाँसम्म बिहे कोसँग गर्छे रे भन्ने तेरो प्रश्न छ, त्यसको जवाफमा केवल यति नै भन्न सक्छु, केटा चाहिँ उसैकी साथीको दाई हो रे। भर्खरै इन्जिनियरको पढाइ सकेर कतै काम गर्न सुरु गरेको छ रे। लौ हेर, जब कुनै समस्या नै छैन भने तँ किन दिमाग दुखाइरहेछेस् त? यसरी अचानक कुनै सरसल्लाह बिना? मेरो स्वरमा आक्रोश मिसियो। हिजो मात्र आएर महारानीले आफ्नो निर्णय सुनाई र भनी पर्सि उनीहरू बिहेको कुरा गर्न आउँदैछन् भनेर। कुरा गर्न मात्रै आउने हो र? उनीहरू त बिहे पनि माघभित्रै सिद्ध्याउन चाहन्छन् रे। बिहे हो, कुनै भाँडाकुटी खेलेको हो र? बाउ छँदै छैनन्, आमाको हालत त्यस्तो छ, अनि मलाई के थाहा छ र यी सबै व्यवहारहरूका बारेमा? यति सर्ट नोटिसमा कसरी म एक्लैले सबैतिर सम्हाल्न सक्छु? मैले माने उनीहरूले यी सबै कुरा बुझ्दैनन्, किनकि उनीहरू बाहिरका मान्छे। कमसेकम मनिषाले त बुझ्नुपर्छ नि। नचाहँदा नचाहँदै पनि मेरा आँखा भिजे। आशीले आश्वासनपूर्वक मेरो हात थपथपाई अनि कोमल स्वरमा भने, सुक्खा बालुवा निचोरेर पानीको अपेक्षा किन राख्छेस् त भन् त? मनिषाले बुझ्ने भए यसै गर्थे र? आमाको ठाउँमा भा तेरो वास्तै नगरी आफ्नो निर्णय सुनाउन आउन सक्ने उसले अरू त जे पनि गर्न सक्छ नि। कुरा अहिलेको मात्रै हो र? मिता र मनिषा सधैँदेखि यस्तै छन्। उनीहरूले तेरो दुःख देख्ने, मन बुझ्ने भए तँलाई अलि सजिलो हुन्थेन र? तँ अनाहक चिन्ता नगर क्या। कसरी चिन्ता नगरौँ आशी? बाले छोडेर गए दिनदेखि सधैँ यही चिन्ता गरिरहेँ कि उनीहरूले बाको कमी कहिल्यै महसुस गर्नु नपरोस्, कहिल्यै सोच्न नपरोस् बा हुनु भए सायद हाम्रो जिन्दगी अलि बेटर हुने थियो भनेर। म भन्दिनँ मैले उनीहरूलाई बाले भन्दा बेटर जिन्दगी दिएँ वा म सक्षम छु बाको कमी पुरा गर्नलाई, तर पनि आशी, मैले आफ्नो तर्फबाट कोसिस त गरिरहेको छु नि। म आफूले बाको जतिसुकै कमी महसुस गरे पनि कमसेकम मेरा बहिनीहरूले भौतिक चिजका लागि बाको कमी महसुस नगरून् भनेर रात दिन नभनी खटिएँ। आज पनि खटिरहेको छु। बा नभएकोले दिदीको कुरा सुन्नु परिरहेछ भन्लान् भन्ने डरले उनीहरूले जस्तोसुकै गल्ती गरे पनि, मेरो जतिसुकै मन दुखाए पनि कहिल्यै केही भन्न सकिनँ। आज आएर भन्छे मेरो बिहेको कुरा छिन्न केटातिरका मान्छेहरू पर्सि घरमा आउँदैछन्। कस्ता मान्छे हुन्, के हुन् केही थाहा छैन। पिर नगरेर के गर्नु मैले?
मैले उसलाई हेरेर करुण स्वरमा भने, आसी, मलाई लाग्छ मैले बालाई दिया वचन पुरा गर्नै सकिनँ। सायद मैले उनीहरूको राम्रो रेखदेख गर्नै सकिनँ। मेरो स्वर झन्झन भावुक हुँदै गयो। त्यसैले त यिनीहरू यस्ता निस्किए। त्यसैले त मैले ज्यान अर्पेका मेरा बहिनीहरू बिरानो झैँ आज पनि मभन्दा त्यति पर उभिया छन्। म बा त के बन्थेँ, दिदी पनि बन्न सकिनँ सायद। मरिहत्ते गरेर पनि केवल केयरटेकर हुन सकेँ कृष्णकान्तको परिवारको। यत्रो कोसिस गरेर पनि यो परिवारको सदस्य हुनै सकिनँ सायद म। मैले शिर झुकाएर आँसु पुछेँ। के पागलले जस्तो नचाहिने कुरामा मन दुखाइरा भने? आशीले सकभर आफ्नो आँसु रोक्न खोज्दै अघि बढेर मलाई हलुकासँग अँगाली अनि मेरो पिठ्यौँ सुमसुम्याउँदै भने, उनीहरूका लागि जे जति तैँले गरेका छेस् नि, त्यति त तेरा बा जीवित भए भए पनि गर्न सक्नुहुन्थेन। जिया, देख्नु नदेख्नु उनीहरूको कुरा, मान्नु नमान्नु उनीहरूको मर्जी, तर सत्य यही हो कि जति इमान्दारी र निष्ठापूर्वक तैँले उनीहरूको भविष्य बनाउन प्रयत्न गरिस्, त्यति अरू कोही किन, मै भए भए पनि गर्न सक्थिनँ सायद। त्यसैले मन दुखाउन छोड। केटा हेरेर परिवार बुझेर उसले जे भन्छे त्यही गरिदे। जसरी जीवनका यत्रा कठिन क्षणहरूमा अडिग रहेर पुरा परिवारको अभिभारा काँधमा बोकेर तँ यहाँसम्म आइपुगिस्, त्यसको तुलनामा यो त के हो र? अहिले नगरे पनि बिहे त आखिर गर्नै पर्छ क्यारे त्यसको। सोच, केटा छान्ने झन्झटबाट मुक्त भइस्। उसै पनि तैँले खोज्या केटा भए भए उसले खोट लाउन सक्थे। आफै खोजी राम्रै भयो। म केही नबोली उसबाट अलग भएँ। केटा कहाँको रहेछ नि? उसले मेरो हात अझै छोडेकी थिएन। बालुवाटारमै कतै घर छ रे उनीहरूको, सिग्देलहरू हुन् भन्दै थिए। कतै तारानाथ सिग्देलसँग कुनै रिलेसन त छैन त्यसको? आशीले उत्सुक हुँदै सोधी। रिलेसन के नि, उसैको कान्छो छोरो रे। तँ चिन्छेस् उनीहरूलाई? यी तारानाथ यदि अख्तियारमा काम गर्थे र यिनको जेठो छोरो आर्मीमा छ भने चिन्ने मात्र होइन, राम्ररी जान्दछु म उनीहरूलाई। तिनै हुन्, मैले भने। त्यसो भए सबै चिन्ता छोडेर बिहेको तयारी गर। यिनका घर परिवारको बारेमा पनि तैँले टाउको दुखाउन पर्दैन। अरू बेला जे जे गरे पनि यसपटक मनिषाले राम्रै काम गरिछ। आशीले ढुक्क हुँदै भने, तँ कसरी भन्न सक्छेस्? के थाहा छ तँलाई उनीहरूको बारेमा? म अझै आश्वस्त भइहालेकी थिइनँ। म यसरी भन्न सक्छु खुस्के कि कुनै दिन तिनै तारानाथको छोरासँग मेरो मामाले मेरो बिहे गरिदिन चाहनुहुन्थ्यो। हुन त उनीहरू मेरा मावली जति नै सम्पन्न त छैनन्, तर बुढाको जुन छवि छ समाजमा, त्यसबाट मामा खुब प्रभावित हुनुहुन्छ। राम्रै आउने जाने छ मेरो मामाको उनीहरूको घरमा। तर आफ्नो छोराको बिहे चाहिँ हामी छेत्री भएका कारणले सायद गर्न मानेनन्, या फेरि छोराले मनिषालाई मन पराइसकेको कारणले गर्न मानेनन्। आशीले अर्थ्याई। सरी, मैले दबेको स्वरमा भने। सरी? पागल भइस् कि क्या हो? मैले तँलाई सरी भनाउनुको लागि यो सब कुरा भनेकी हुँ र? मेरी प्यारी सखी, यसको मतलब त यही हो कि तैँले ढुक्क भएर निर्णय लिए हुन्छ। उसै पनि तेरो सजिलो र खुसीका लागि यस्ता कैयौँ प्रभाकर कुर्बान। ऊ निश्चल भावले हाँसी। ड्रामा क्विन, मैले भरिएको मनलाई छचल्किन नदिने कोसिस गर्दै भने, कुनै कुरा ड्रामा नगरिकन सिधा सोझो तरिकाले भन्न जानेकी छैनस् अघि तैँले। ऊ हाँसी, तर तुरुन्तै गम्भीर हुँदै भने, प्रभाकर सिग्देललाई मैले देख्या पनि छु। हेर्नमा त्यति राम्रो त छैन, तर जहाँसम्म मैले सुन्या छु ऊ पनि बाउ जस्तै छ रे। राम्रो बानी बेहोरा र असल चरित्रको। थाहा छैन त्यति परिपक्व भलाद्मी मान्छेले कसरी मन परायो मनिषा जस्ती अपरिपक्व र उडनठेउली केटीलाई। सायद अनुहार मात्रै हेरे जस्तो छ। खासमा त म पनि त्यही सोचिरहेको थिएँ। अरू जेसुकै भए पनि तैँले कुरा गर्या र मैले चिन्या परिवार एउटै हो भने सम्झी त मनिषाको चिन्ताबाट मुक्त भइस्। केटो समझदार छ, मनिषालाई सम्हाल्न सक्छ। मैले हात जोड्दै आँखा चिम्लेर भने, हे ईश्वर, तैँले भन्या जस्तै होस्, नत्र मैले बालाई कसरी अनुहार देखाउनु? अवश्य हुन्छ जिया, जसको लागि तँ जस्तो निष्ठावान मान्छेले प्रार्थना गर्छ उसको कुभलो र नराम्रो कसरी हुन सक्छ? उसको स्वर अवरुद्ध भयो। आसी, ऊ उठी अनि आँसु पुस्दै भने, Now give me a tight hug and congratulate me properly.
म पनि उठेँ र उसलाई अँगालोमा कसेँ अनि हृदयदेखि नै भने, आशी, तेरा हरेक इच्छा पुरा हुन्। ईश्वरले गरेर यति खुसी भित्रियोस् तेरो जीवनमा कि तैँले चाहने कामना गर्ने कुनै कुरा बाँकी नै नरहोस् यो संसारमा। तेरो पोल्टा खुसी, सुख र सन्तुष्टिले कहिल्यै खाली नहोस्। म उसबाट अलग भएँ अनि उसको अनुहारलाई दुई हातले थाम्दै भने, अनि जहाँसम्म त्यो ठुस्केको कुरा छ, मलाई थाहा छ तेरो सङ्गतले उसले पनि मुस्कुराउन सिक्नेछ, बोल्न सिक्नेछ, मैले जस्तै। आशी, मलाई विश्वास छ तेरो जीवनमा सबै कुरा सही हुनेछ। तेरो साथमा कहिल्यै कुनै कुरा गलत हुने छैन। मलाई तेरो विश्वासमाथि विश्वास छ सखी। उसले मेरो हातमाथि हात राख्दै दृढ स्वरमा भने। आशीसँग छुट्टिएर कार्यालयको काम सकेपछि म सिधै घर आएँ, तर मनिषालाई आशीसँगको कुराकानीका बारेमा केही भनिन। निश्चित दिन प्रभाकर सपरिवार हाम्रो घर आयो। म उसको परिवारसँग कसरी कुरा गर्ने होला भनेर डराइरहेथेँ, तर मेरो डर त्यसबेला मिथ्या साबित भयो जब आदेश सर र अदिति म्याम मैले औपचारिक निम्तो नदिए पनि हाम्रो घरमा यसरी उपस्थित हुनुभयो, मानौ उहाँहरू हामीभन्दा अलग हुँदै हुनुहुन्थेन। अलि खुम्चिएर बसेकी मनिषा छेउ पुगेर आदेश सरले मुखै फोरेर भन्नुभयो, म अफिसमा जियाको हाकिम भए पनि हामीले जियाको परिवारलाई आफ्नो परिवारभन्दा अलग कहिल्यै मानेनौँ। आज जियाका बुबा जीवितै हुनुभएको भए यो सबै औपचारिकता उहाँले नै पुरा गर्नुहुने थियो। म उहाँको ठाउँ त लिन सक्दिनँ, तर पनि म कोसिस गर्नेछु तपाईँहरूलाई सम्धिको र यो बच्चीलाई बाबुको कमी अनुभूत नहोस्। आदेश सरले बडो स्नेहका साथ मनिषाको टाउकोमा हात राखिदिनु भयो। मनिषा उहाँको काँधमा टाउको अड्याएर रोइदिए। सर र म्यामको उपस्थितिले नै दङ्ग परेका तारानाथ सिग्देल उहाँको कुरा सुनेर यति प्रभावित भए कुरै छोडौँ। आशीले भने झैँ प्रभाकर मलाई एकदमै सौम्य र भलाद्मी लाग्यो। उसका दाई भाउजू पनि बेसै थिए। बहिनी त मनिषाकी साथी नै भइहाली। जे होस्, उनीहरूलाई भेटेर निश्चिन्त भएँ म। तर उनीहरू तुरुन्तै बिहे गर्न चाहन्थे। कारण थियो सिग्देलनी बजैको अन्धविश्वास। उनीहरूको ज्योतिषीले प्रभाकरको बिहे यही माघभित्रै हुन नसके अर्को 7 वर्ष बिहे गर्न नमिल्ने योग छ भनेर सुनाइदिएका रहेछन्। सिग्देलनी बजै रहेछन् त्यो ज्योतिषीकी परम भक्त। पुस महिनाका अन्तिम दिन थिए। माघ लाग्न कति बेर लाग्थ्यो र? छोटो समयका कारण अन्कनाइरहेकी मलाई देखेरै होला तारानाथजीले भने, एकदमै छोटो समयमा बिहे सम्पन्न गर्नुपर्ने भएकोले यो कामकुरो छिन्ने झमेलामा नअल्मलिँदा नै बेस होला। हामी दिन हेराएर परिवारका साथ आएर मनिषालाई टिकोटालो गरेर जान्छौँ। त्यसपछि तपाईँ सोझै बिहेको तयारीमा लाग्नुहोला। यसरी समय पनि बच्छ र दोहोरो भोजको चिन्ता पनि हुन्न। बिहेका लागि भने अलि बढी नै मान्छे जम्मा हुन्छन् होला। म आफ्नो तर्फबाट कम गर्ने कोसिस त गरौँला, तर परिवारको अन्तिम बिहे काटछाँट गर्दा गर्दै पनि। अदिति म्याम बिचैमा बोल्नुभयो, त्यसको चिन्ता नगर्नुहोस्। बिहे जस्तो कार्यमा मानिसहरू त जम्मा भइ नै हाल्छन्। त्यो कुनै ठुलो कुरा होइन, हामी म्यानेज गर्छौँ। त्यसो भए पक्का भयो है त। खालि दिन जुराएर हामी खबर गर्छौँ अनि अरू कुरा त बसेर सरसल्लाह गर्दै गरौँला नि, तारानाथजीले भने। त्यस दिन उनीहरू चिया नास्ता खाएर गइसकेपछि मैले आदेश सर र अदिति म्यामसँग माफी माग्दै भने, मलाई माफ गर्नुहोला, यो खालि कुराको सुरुवात मात्र थियो, त्यसैले मैले तपाईँहरूसँग केही भनेको थिइनँ। तर मैले केही नभनेरै पनि तपाईँहरूले यहाँ आएर मेरो जुन मान बढाइदिनु भयो त्यसका लागि धन्यवाद। आफ्नाहरूको लागि केही गर्दा कसैले पनि धन्यवादको अपेक्षा राख्दैन जिया। तिमीले जे सोचेर नबोलाए पनि तिम्रो र तिम्रो परिवारको साथमा हुनु हाम्रो कर्तव्य हो। त्यसैले माफी मागेर आफूलाई हलुका नबनाऊ, बरु आइन्दा ख्याल राख। जीवनको कुनै पनि मोडमा तिमी एक्ली छैनौ। हामी सदा तिम्रो साथमा छौँ भन्ने कुरा कहिल्यै नबिर्स। अदिति म्यामले कोमल स्वरमा भन्नुभयो, यति फराकिलो मन यो संसारमा अरू कसैको हुन सक्ला र? म भाग्यशाली थिएँ। मेरो जीवनमा यस्ता मान्छेहरूको कहिल्यै कमी भएन, नत्र सायद म बन्ने मेरो कोसिस यति सजिलै सफल हुने थिएन। एक हप्ता बित्दा नबित्दै सिग्देल परिवार आएर मनिषालाई टिकोटालो गरेर गए। भव्य इङ्गेजमेन्टको सपना पुरा नभएकाले होला मनिषा अलि खिन्न देखिन्थे। बाँकी हामी सबै दङ्ग थियौँ। दिन हँसीखुसीमै बित्यो। त्यस दिन साँझको सिफ्टको काम सकेर म अलि चाँडै घर फर्केँ। हामी सबैले एकसाथ बसेर खाना खायौँ। खाना खाएर सकेपछि हामी सबैजना बैठकमा बसेर मनिषाको बिहेको छलफलमा लाग्यौँ। निकै बेर अन्कनाइसकेपछि मनिषाले हिम्मत गरेर भने, दी, मलाई तँसँग केही भन्नु छ। के कुरा हो भन्न? मैले कोमल स्वरमा सोधेँ। मनिषाले मितातिर हेरी। केही बेर उनीहरूबीच आँखै आँखामा मन्त्रणा भयो। त्यसपछि मनिषाले भने, दी, इङ्गेजमेन्टमा जे भयो भयो, तर मेरो बिहे चाहिँ अलि गतिलोसँग गराइदे है प्लिज। उसको कुरा सुनेर मेरो सारा शरीर चिसियो। के मतलब? लुगा पट्याइरहेकी मानी पनि अविश्वासपूर्वक मनिषालाई हेर्न थाली। उनीहरूले त औपचारिकताको लागि भनिदिए साधारण टिकोटालोले काम चलाउँ भनेर, तर तैँले मनले चाह्या भए उनीहरूका इष्टमित्रको लागि एउटा सानो भोजको व्यवस्था पनि गर्न सक्थिनस् र? मनिषा, मेरो स्वर मात्र होइन शरीर पनि काम्यो। मैले त सोचेथेँ त आफ्नै हिसाबले सबै गर्छेस् भनेर, तर तेरो आजको व्यवहार देखेर त्यस्तो होला जस्तो लागेन। इङ्गेजमेन्टमा जे भयो भयो, अब बिहेमा चाहिँ त्यस्तो बेमज्जा नगरिदे है प्लिज। जीवनमा एकैपटक त बिहे गर्छन् मान्छेले, त्यो पनि धुमधामसँग भएन भने के मतलब? त्यसमाथि त त्यति पनि गर्न नसक्ने त छैनस् नि। भन्न के खोज्या हो तैँले? मैले अधीर हुँदै सोधेँ। मेरो मन राख्नलाई नभए पनि आफ्नै इज्जत राख्नका लागि। ऊ एकैछिन अन्कनाई अनि थपी, हाम्रो घरको पहिलो बिहे हो, पहिलो शुभ कार्य। दी, मलाई ती सबै कुरा दिएर खुसी मनले बिदा गर जुन अचेल सबै जसोले बिहेमा दिन्छन्। इङ्गेजमेन्टमा त एक पैसा खर्च गर्न परेन तैँले, अब बिहेको पार्टीमा इज्जत राखिदे। मैले चाहेको जस्तै गरी सबै कुरा दिएर धुमधामका साथ मेरो बिहे गराइदे प्लिज, ताकि कसैले बाबु थिएनन् त्यसैले दिदीले झारा टारिदिए भनेर भन्न नसकोस्। मनिषा, मेरो स्वर काम्यो। गहभरिन तत्पर भए पनि मैले मन कडा गरेर सोधेँ, तैँले भनेको यो सबै कुरामा के के पर्न आउँछ त्यो पनि त अर्थ्या। मैले के भनिरहनु पर्छ र, तँलाई थाहा छँदैछ नि। उसले मिताको सहमति पाएर सुरिँदै भने, उसै पनि म तँसँग घरबार माग्दिनँ क्यारे। कमसेकम चलन चल्तीको बिहेमा दिइने सामानहरूको साथमा कम्प्युटर, मोटरसाइकल अनि प्रभाकरको परिवारलाई अलि गतिलोसँग सबै कुरा दिएर मेरो बिहे गराइदिस् भने मेरो पनि त इज्जत रहन्छ त्यो घरमा। मनिषा, इज्जत सामानले दिलाउँदैन, त्यो त मान्छेको स्वभाव, उसको चरित्रले दिलाउँछ। त्यसमाथि उनीहरूले नै केही चाहिँदैन भनिसकेका छन्। मैले तटस्थ स्वरमा भनिरहेँ, मनिषा, तैँले नभन्या भए पनि आफूले दिन सक्या जति सबै कुरा दिइहाल्छु म। आखिर तिमीहरूकै लागि त हो मैले यो सब गरिरा। तर मनिषा, यति छोटो समयमा कम्प्युटर, बाइक जस्ता चिजको लागि पैसा कहाँबाट आउँछ? घरको लागि लिएको ऋण अनि तँ आफ्नो लागि त्यति महँगो गाडी किन्न सक्छेस्, तर मेरो लागि, मेरो बिहेको लागि खर्च गर्नलाई तँसँग पैसा छैन हगि? उसले रुन्चे स्वरमा भने। मनिषा, मैले आहत हुँदै भने, गाडी मेरो पर्सनल कहाँ हो र? त्यो त अर्थले दिया हो। मेरा आँखामा विवशताको आँसु भरियो। मसँग पैसा भएदेखि तेरा सबै खाले इच्छा पुरा गर्नका लागि मलाई कसैले भन्नै पर्दैन। तैँले कसरी सोच्न सकिस् कि म तेरो लागि केही गर्नै चाहन्न भनेर? हामीलाई थाहा छ, तेरो लागि त हामीभन्दा बरु हेमा आन्टी र दिलबहादुर अङ्कल आफ्ना छन्। त्यसैले त तँ उनीहरूको लागि मन लाग्दी पैसा खर्च गर्न सक्छेस्। अङ्कलको अपरेसनको लागि चाहे जति पैसा उडाउन सक्छेस्। जयपुरदेखि अङ्कलको लागि नक्कली खुट्टा मगाउन हजारौँ रुपियाँ खर्च गर्न सक्छेस्। को हुन् र उनीहरू हाम्रो? नाता नगोताका केही वर्ष छिमेकमा भएका पराईहरूका लागि यति फराकिलो हुन सक्ने तेरो मन हाम्रै लागि किन खुम्चन्छ भन् त? उनीहरूको लागि खर्च गर्न त तँसँग पैसाको कुनै कमी हुँदैन, तर हाम्रो आवश्यकताको लागि तँसँग कहिल्यै पैसा हुँदैन। उसले रुँदै भने, दी, आज बल्ल मैले बा नहुनुको फरक बुझेँ। आज उहाँ हुनु भए मैले केही भन्नै पर्थेन। उहाँले नै सबै कुरा बुझेर। मनिषाको कुरा पुरा भएकै थिएन, छेउैमा उभिन आइपुगेकी मानीको हात उठ्यो र उसको गालामा बजारियो। मनिषा चोट लागेको गालामा हात राखेर चिच्याई, मानी! कम्मरमा हात राखेर उसामो उभिएकी मानी कराई, कुन बाको कुरा गरिरहेछस् हँ त? त्यो बाको कुरा त गरिरहेको छैनस् त, जसले हामीलाई एउटा अर्थपूर्ण नामसम्म दिन सक्नु भएन। उपकार मान 9 वर्षकी जियाको, जसले हाम्रो नामाकरण गरिदिए, नत्र त माइली साइली काइली कान्छी भनेर बोलाएकै सुनेर कट्थ्यो हाम्रो सारा जीवन। हिम्मत कसरी भयो तेरो दिदीसँग त्यसरी कुरा गर्ने हँ? मलाई नभए पनि तँलाई त याद छ नि बा हुँदाका दिनहरू, होइन? त्यहाँदेखि यहाँसम्म हामीलाई ल्याई पुर्याउनलाई दिदीले जे जति गरे त्यसको लागि कृतज्ञ हुन छोडेर तँ यो कसरी भन्न सक्छेस् कि बा भए तेरो लागि के गर्नुहुन्थ्यो र के गर्नुहुन्थेन भनेर? के गरेका छैन दिदीले हाम्रो लागि? कहिले सोच्या छेस् दिदी नभए भए कहाँ हुन्थ्यौँ आज हामी? यो त उसको हिम्मत, उसको पौरख र आत्मविश्वासको कमाल हो कि आज तेरो बिहे सुशिक्षित र सम्भ्रान्त घरमा सभ्य इन्जिनियरसँग हुँदैछ, नत्र भने कुनै अफिसको चौकीदार वा पिएनसँग बाँधिएर गर्व गर्नु पर्थ्यो तैँले मैले। मानी, मिता कराई। या फेरि बहुलाएकी आमाको फाइदा उठाएर कसैले लगेर बोर्डर कटाई बेचेर आउँथ्यो हामीलाई। कहिले कल्पना गरेछेस् यो सब कुराको? मानी, मनिषाको स्वर काम्यो। उसैको कुराले स्तब्ध भएकी मैले हलचल नगरी मानीलाई हेरिरहेँ। पागल आमा, तँ र म जस्ता स्वार्थी बहिनीहरू अनि उसको त्यति सानो उमेर, कहिले झुक्किएर पनि जियाको ठाउँमा आफूलाई राखेर हेरेका छेस् तैँले? के गर्थिस् तँ भए? के तेरो संरक्षणमा पनि यस्तै हुन्थ्यो त हाम्रो जिन्दगी? मनिषा, तैँले त दिदीलाई भनिस् कि हामीभन्दा दिलबहादुर अङ्कल र हेमा आन्टी आफ्ना छन् उसका लागि भनेर। अब म तँलाई सोध्छु, तँ आफ्नो छातीमा हात राखेर भन्, तैँले कति आफ्नो देख्या छेस् दिदीलाई? मानी, कहिले कुनै पल यस्तो छ तेरो जीवनमा जब तैँले दिदीको पीडा, एक्लोपन र उसको विवशता अनुभूत गरेका छेस्? ऊ दिन रात एक गरेर ज्यान मारेर कामको पछि दौडिरहँदा कुनै पल यस्तो छ जब तैँले यो महसुस गरेका छेस् कि तेरो अलिकति सहयोगले उसको थोरै भए पनि बोझ कम हुन सक्छ भनेर? कुनै क्षण यस्तो छ जब तैँले उसको छेउमा बसेर यो भनेका छेस् कि दी, तँ कति थाक्या होलिस्, आ एकैछिन आराम गर, म तेरो काम सघाइदिन्छु, तेरो बोझ एकैछिनका लागि म बोकिदिन्छु भनेर? मानीले गालामा बगेका आँसुका धारा पुस्दै भने, मनिषा, आफ्नो मानिनको लागि हक जताउन, माग्न र लिन मात्रै होइन, मान्न र महसुस गर्न पनि सक्नुपर्छ। कति फरक छ तेरो र दिदीको उमेरमा भन् त? 1 वर्ष? फेरि किन यो घरको जिम्मेवारी दिदीको मात्रै छ, तेरो किन छैन? मैले असह्य भएर भने, तँ चुप लाग मानी, तँ चुप लाग्दी। यो पटक ऊ मैसँग जङ्गी, यो सब तेरै गल्ती हो। किन तैँले यिनीहरूलाई तेरो अपमान गर्ने छुट दिस्? किन कहिले केही नभनी कुनै उपकार नजताइकन हाम्रो उचित अनुचित हरेक माग पूरा गरिस् तैँले? हाम्रै चिन्तामा हरेक पल आफूलाई जलाइरहनु, हाम्रा आवश्यकताका लागि रात दिन नभनी आफूलाई जोतिरहनु तेरै त गल्ती हो। कहिलेकाहीँ त म सोध्छु कि बाको ठाउँमा तँ मर्नुपर्ने। मानी, यसपटक मिता कराई, तर मानी चुप लागिन। अनि बल्ल हामीलाई हाम्रो औकात थाहा हुन्थ्यो, अनि सायद तेरो महत्त्व पनि बुझ्थ्यौँ हामीले। सायद यसरी नै सुख पाउँथिस् तैँले पनि। हामी जस्ता स्वार्थी कृतज्ञहरूको जिम्मेवारी बोक्न भन्दा त त्यो ठिक हुने थियो बरु तेरा लागि। मानी रुँदै कोठाबाट बाहिरी। हामी तिनैजना स्तब्ध एकअर्कालाई हेर्न पनि डराउँदै टाउको झुकाएर बसिरह्यौँ। त्यति बेला मेरो मनमा भयङ्कर उथुलपुथुल चलिरहेको थियो। मसँग लगभग 3.5 लाख रुपियाँ जति त थियो, कुनै अपरझट आवश्यकताका लागि भनेर साँचेर राखेको। तर मनिषाको माग पूरा गर्नका लागि त्यति पैसाले छोप लाग्थेन, मलाई थाहा थियो। तर पनि बिहेको तयारी त गर्नै थियो। म तयारीमा कसिएँ। विवाह 3 दिनपछि तोकिएको थियो, तर हामी यसरी तयारीमा लागेका थियौँ मानौ बिहे भोलि नै हुँदैछ। अदिति म्याम काम र सामानको सम्पूर्ण लिस्ट बनाएर यो पछि यो र यो पछि यो गर्ने भनेर उज्यालो भएदेखि यतै आएर बस्न थाल्नु भएको थियो। दौडधुपका लागि हेमा आन्टी र आशी थिए।
अनुपमा दिदी मात्र नभएर सहारामा आश्रित दिदी बहिनीहरू समेत हामीलाई सघाउन लागि परेका थिए। कहाँ त म आफूलाई असहाय एक्लो ठानेर हरपल डराइरहन्थेँ अनि कहाँ मेरो मद्दतका लागि यतिका हातहरू तत्पर थिए। यो सबका बीच आदेश सरलाई अचानकै अस्ट्रेलिया जानुपर्ने भयो। जानुभन्दा अघि उहाँले भन्नुभयो, जिया, मलाई थाहा छ यति बेला तिमी कति प्रेसरमा छेउ भन्ने कुरा, तर म तिमी बाहेक अरू कसैमाथि भरोसा गर्न सक्दिनँ। अदितिको कारणले म अतुललाई यहाँ झेल्न बाध्य छु, तर त्यो मान्छेको मलाई पटक्कै विश्वास लाग्दैन। सकेसम्म उसको जिम्मामा कुनै महत्त्वपूर्ण काम नछोड्नु। म उत्तमजीलाई आफ्नो साथमा लैजाँदैछु, त्यसैले पनि तिम्रो जिम्मेवारी झनै बढ्छ। तिमीले पहिले पनि सम्हालेका छेउ र मलाई विश्वास छ यो पटक पनि पछि हट्दिनौ। जहाँसम्म बिहेको कुरा छ, म समयमा आइपुग्ने कोसिस गर्नेछु। यदि आइपुग्नै सकिनँ भने पनि अदिति त छँदैछिन्, पैसाको कुनै चिन्ता नलिनु। मैले अकाउन्टमा विष्णुजीलाई भनिदिया छु, चाहिए जति पैसा लिएर चलाउनु। यो कुनै सहयोग हो भनेर नहिचकिचाउनु, यो तिमीले पाउने सुविधा हो जुन बिस्तारै बिस्तारै तिम्रो तलबबाटै काटिँदै जानेछ। म केही बोलिनँ। मलाई थाहा थियो त्यो सुविधा केवल मेरो लागि मात्रै उपलब्ध थियो भनेर, तर म सुविधाको नाउँमा अर्थबाट अब कुनै फाइदा उठाउन चाहन्नथेँ। घर किन्दा अर्थले त्यत्रो विधि पैसा हालिदिएको थियो जुन चुक्ता गर्न अझै कति समय लाग्ने हो मलाई। यसपटक मैले अर्थबाट एक पैसा पेस्की नलिने अठोट गरेकी थिएँ। अदिति म्यामले जबरजस्ती पैसा दिन खोज्नु भएको थियो, तर यसपटक उहाँले ऋण नै भनेर दिन खोज्दा पनि मैले लिन मानिनँ। भनिदिएँ, मसँग भएको पैसाले काम चलाउने कोसिस गर्छु, पुगेन भने अन्तत म कहाँ जान्छु र म्याम? त्यसबेला तपाईँले केही भन्नै पर्दैन, म आफै मागेर लिइहाल्छु नि। तर आशीसँग मैले झुटो बोल्न सकिनँ। पैसाको समस्याको कुरा निकाल्ने बित्तिकै उसले ढुक्कका साथ भने, मसँग लिएर चला। तँ कोसँग माग्न जान्छेस् नि, आमासँग कि मामासँग? खबरदार, उसले मलाई आँखा तर्दै भने, पक्का माग्ने सम्झ्याछेस् कि क्या हो मलाई तैँले? तैँले जति धेरै कमाउन नसके पनि पैसा त म पनि कमाउँछु नि, अनि खर्च मेरो केही छँदै छैन। लुगाफाटा उताबाट आमाले बनाएर पठाइदिनुहुन्छ, अरू सामानको लागि तँलाई थाहा छँदैछ, मामा माइजूले एक पैसा झिक्न दिनुहुन्न। त्यसैले तँ 2-4 लाखको चिन्ता नगर, अब 10-20 लाखकै कुरा हो भने त छुट्टै कुरा। तेरो पनि त बिहे हुँदैछ नि, तँलाई त्यो पैसा चाहिँदैन? मेरो बिहेमा खर्च गर्नलाई आमा, दाजु, मामा, माइजू हुँदाहुँदै म आफ्नो पैसा निकाल्छु कि क्या हो? पागल, उसले अचानक गम्भीर हुँदै थपे। खर्चै गर्नुपर्ने भए पनि जिया, यति बेला तेरो आवश्यकता महत्त्वपूर्ण छ। मेरो के, म फागुनमा नगरेर असारमा बिहे गरौँला। पहिले त आफ्नो काम त चला। मेरा गहरा साए उसको हात कसेर समात्दै भने, धन्यवाद, मसँग भए पैसाले पुगेन भने अनि बल्ल तँसँग लिन्छु। अनि अर्को कुरा, तँ उसको गहनाको लागि पैसा खर्च नगर, त्यो म किन्छु मेरो तर्फबाट गिफ्ट। त्यत्रो महँगो गिफ्ट? अह नै, सेम अन you जिया, उसले तिरस्कारपूर्वक भने, तँ र म बीच यो सस्तो महँगो कहाँबाट आयो? तैँले माने पनि नमाने पनि तेरा बहिनीहरूलाई मैले पनि बहिनी नै मानेको छु। त्यसैले आइन्दा यो सब भनेर आफूलाई, माइन्ड it, मलाई होइन आफूलाई अपमानित नगर। सरी, मैले सजल नेत्रले उसलाई हेरेर कान समाते। उसको ओठमा एउटा भिजेको मुस्कान उदाएर विलुप्त भयो। मानी मनिषा र मितासँग मात्रै होइन, मसँग पनि खुलेर बोलेकी थिइन। हामीहरू पनि उसँग बोल्नलाई हच्किरहेका थियौँ। म यसकारण हच्किरहेथेँ, मलाई त्यो फुच्चीले बोकेको सोच र सच्चाइको सामना गर्न डर लागेको थियो। बाँकी अरूलाई चाहिँ फेरि त्यस्तै झटारो झेल्न पर्ला कि भन्ने डर थियो सायद। हाम्रो समाजमा सत्यसँग साक्षात्कार गर्न सक्ने साहस कमैलाई हुन्छ। खास गरी आफूले गलत गरेको, चुकेको सत्य सुन्न कसैले चाहँदैन। हेमा आन्टी नै एकजना यस्तो हुनुहुन्थ्यो जोसँग ऊ सहजतापूर्वक कुरा गर्थे। आमा त सधैँ उस्तै हुनुहुन्थ्यो। उहाँका लागि के दिन, के रात, के खुसी, के दुःख सबै एक समान थियो। तर घरमा चहल पहल देखेर जानु दङ्ग थिए। त्यो शनिबार मैले प्रभाकरलाई घरमा बोलाएकी थिएँ। त्यही एउटा दिन थियो जब म अलिकति समय निकाल्न सक्थेँ। त्यो शनिबार मैले उसलाई र मनिषालाई लिएर उनीहरूको सपिङ गर्न जाने सुर गरेकी थिएँ।
तर यसबारे दुवैलाई केही भनेकी थिइनँ मैले। त्यो बिहान हामीहरू बसेर मनिषाले डिमान्ड गरेका सामानहरूको सूची बनाइरहेका बेला हेमा आन्टीले आएर एउटा पोको हाम्रो सामुन्ने राखिदिनु भयो। के हो आन्टी यो? मैले आफ्नो उत्सुकता रोक्न सकिनँ। खोलेर हेर्न, पता चलिहाल्छ नि, आन्टीले मोहक मुस्कानका साथ भन्नुभयो। मिताले प्लास्टिकको झोलामा भएको त्यो कागजको पोको आफ्नो काखामा राखेर खोली। पोकोमा भएको पैसाका बिटा देखेर मिताको मात्र होइन, मेरो र मनिषाको पनि मुख खुलेको खुलै भयो। के हो आन्टी यो? मैले आफूलाई सम्हाल्दै भने, कहाँबाट आयो यत्रो बिडी पैसा? कबीरले दुबईबाट पठाएको। पता नै को पो आएको थियो। कबीरले दिलकै हातमा दिनु भनेको रहेछ। पर्सौँदेखि त्यो मान्छेले फोन गरेर बोलाइरहेको थियो। कल साँझ बल्ल टाइम निकालेर उसँग मिल्नलाई गएको थियो दिल। कबीरले थोडा बहुत सामानको साथमा रुपियाँ पनि पठाएको रहेछ। मैले त गिनेको पनि छैन। दिलले बताउँथ्यो 8 लाख छ अरे। तर आन्टी, यो पैसा राम्ररी ब्याङ्कमा नराखेर किन यहाँ ल्याउनु भए त? मिताले सोधी। बात सुनिलेऊ यसको, आन्टीले मलाई लक्ष्य गर्दै भन्नुभयो। यहाँ घरमा शादीको तयारी भइरहेछ। अब रुपैयाँको जरुरत घरमा हुन्छ कि ब्याङ्कमा? मलाई आन्टीको जवाफ थाहा थियो, त्यसैले पनि कुनै आश्चर्य लागेन। मनिषा र मिताले भने आश्चर्यपूर्वक एकअर्कालाई हेरे। आखिरमा मनिषाले भने, थाहा छैन कबीर दाईले के कामका लागि पठा पैसा हो यो। तपाईँ जमिन कुन्दनले बेचेर खायो भनेको सुनेदेखि चैन छैन बिचरालाई। त्यसैले जमिन खोजेर बैना गरिरहनको लागि भनेको छ। भन्छ कि एकैपटक धेरै रुपियाँ पठाउन मिल्दैन, मान्छे हेरेर धीरे धीरे पैसा पठाउँदै गर्छु, बाबाले जमिन खरिदिराख्नु। आन्टी, यो पैसा फिर्ता लैजानुस्। मनिषाले पैसाको पोको उहाँलाई फिर्ता दिन खोज्दै भने, कबीर दाईले कति दुःख गरेर उहाँदेखि जग्गा किन्न भनेर पठा पैसा, यताउता भयो भने बेकारमा। लड्की, दिमाग त ठिकानमा छ के तेरो? यहाँ मेरो बच्चीको शादी जरुरी छ कि जमिन मेरा लागि? एक बारको शादी मेरी बच्चीको इच्छा अनुसार भइजाओस्, त्यसपछि सोचौँला जमिनको बारेमा। जल्दी के छ? आन्टीको स्वरमा यति आत्मीयता र अधिकार थियो, मनिषाले केही भन्नै सकिन। उसले आँखामा भरिएको आँसु लुकाउन टाउको झुकाई। मिता पनि एकदमै असहज देखिएकी थिए त्यति बेला। चियाको ट्रे बोकेर भर्खरै कोठामा आइपुगेकी मानी भने चुप लाग्न सकिन। उसले मनिषा र मितालाई हेर्दै भने, आन्टी, यहाँ त हजार खर्च भए पनि कण्ठै हिसाब जोडेर बस्या हुन्छन् मान्छेहरू। तपाईँ त लाखौँ लिएर आउनु भएको रहेछ। लेखपढ र साक्षीको लागि साथमा कोही ल्याउनु भएको छ कि छैन? जिया बेटा, के भन्दैछ यो छुटकीले? आन्टीले अकमकाउँदै मसँग सोध्नुभयो। मतलब के हो यसको बातको? त्यसपछि मानीलाई लक्ष्य गर्दै पुनः भन्नुभयो, छुटकी, आफ्नो उमेर जस्तै सानो सानो बात गर्न सिक, लम्बाइ जस्तै ठुलो ठुलो होइन। कुनै कुनै बेला त यसको बात मेरो समझमा आउँदैन। मानीले चियाको ट्रे हाम्रो सामु राख्दै भने, के गर्नु आन्टी, ठुला ठुला मान्छेले साना साना कुरा पनि नबुझिदिएपछि सानाहरूलाई ठुलो कुरा गर्न बाध्य हुनु पर्दो रहेछ। देवा, आन्टीले आफ्नो टाउकोमा हात राख्नुभयो, सुनिलेऊ यसको बात। छुटकी, यस बखत मलाई तेरो पहेली बुझ्ने फुर्सद छैन। म तँसँग पछि बात गर्छु। अहिले त तँ मलाई सावित्रीको दबाई ल्याएर दिइहाल, म उसलाई उता घरमा लिएर जान्छु। यहाँ तिमीहरूको आफ्नै कुनै ठिकान छैन। खाना मैले सबैका लागि उतै बनाउँदैछु, तिमीहरू त्यसको फिकर नगर। अनि लड्की, उहाँले अघि बढेर मनिषाको टाउकोमा हात राख्दै थप्नुभयो, खुसी खुसी बस। अब दिन नै कति बाँकी छ र शादीको लागि? यसरी मुख लट्काएर नयाँ जीवनको सुरुवात गरिन्छ कहीँ? बेटा, त कुनै कुरालाई लिएर परेशान नहो, हामी सब छँदैछौँ नि सम्हाल्नलाई। त त बस खुसी र उत्साहको साथ नयाँ जीवनको सुरुवात गर। हामी सबैको दुआ तँसँगै छ र हमेसा रहनेछ। क्रमशः